आज म आफ्नो NS 200 को चाहिँ कस्टम एक्जस्टलाई चाहिँ कसरी मोडिफाई गरेर हैन लाउड सुनिने प्लस अलिकति मिठो सुनिने बनाउने हैन, त्यो बारेमा चाहिँ आज भ्लग बनाउन गइरहेको छु है। यसरी यहाँ ड्रिल भइरहेछ। ठिक छ,
हल्का अझ गरम।
सो अझ चित्त बुझेन, अलिकति अझ थप्छु म चाहिँ,
हल्का अझ बढाइदिनु।
थप्दिनँ दाइ अझै। सो साउन्ड टेस्ट गरौँ। यहाँ मेरो अगाडि चाहिँ CF मोटो छ है, 650, अति दामी डिपी किलर चाहिँ हालेको रहेछ, दामी सुनिन्छ ल।
डबल
आफ्टर मार्केट एक्जस्टहरू पनि पाइन्छ है यहाँ, यो पनि हाल्न सकिन्छ। अलिअलि थपेको छु हाइलाइटको लागि, यहाँ यहाँ यहाँ, अनि यो साउन्ड। ल ब्रो पछि भेट्छु ल, thank you bro. So hello and namaste everyone, welcome back to the another episode of Prashant's Moto Vlog. अनि आज चाहिँ अलिकति डिफ्रेन्ट टपिक लिएर आएको छु होइन। सो टपिक चाहिँ आज म आफ्नो NS 200 को चाहिँ कस्टम एक्जस्टलाई चाहिँ कसरी मोडिफाई गरेर होइन लाउड सुनिने प्लस अलिकति मिठो सुनिने बनाउने होइन, त्यो बारेमा चाहिँ आज भ्लग बनाउन गइरहेको छु है। सो म यो सब गर्न चाहिँ टेकु जानुपर्छ होइन, त्यहाँ एउटा चिनेको ब्रदर छ, सो म चिनेको ब्रदरलाई गर्न लगाउँदैछु। अनि त्यसपछि यो चाहिँ स्पेसली अब बाइकर्स र राइडर्सहरूलाई एकदम सुइटेबल हुन्छ होइन, प्लस एकदम डिमान्डिङ हो धेरै जस्तो होइन। अब मोडिफिकेसनको भ्लग भनेपछि धेरैले हालिरहेको हुँदैन। सो म आज यो डिटेलमा होइन NS 200 मा चाहिँ आफ्नो कस्टम एक्जस्टलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउने प्लस कसरी चाहिँ लाउड बनाउने होइन, अलि सेफ्टी हिसाबमा पनि होइन। सो त्यही नै आज मेरो भ्लग हुनेछ। अनि भिडियो लास्टसम्म हेरिदिनु होला होइन। अनि आज चाहिँ जस कस्टम एक्जस्ट मात्र कुरा गरेर पनि भएन होइन। अब यो कस्टम एक्जस्टलाई चाहिँ होइन हामीले अब कसरी चाहिँ सेफली ड्रिल गर्ने भन्ने कुरा नै आउँछ क्या, किनकि अब नेपालको कन्टेक्स्टमा चाहिँ होइन मोडिफिकेसन अलाउड छैन नि त। सो हामीले देखिने ठाउँमा मोडिफाई गऱ्यो भने चाहिँ अब ट्राफिकबाट समाइहाल्ने डर हुन्छ है। सो अलिकति त्यो हिसाबमा नै सेफ्टी हुने गरी मैले चाहिँ कहाँनिर ड्रिल गर्दाखेरि चाहिँ आफू बच्न सकिन्छ होइन, त्यो पनि सिकाउने छु। अनि अब मोडिफिकेसन भन्ने बित्तिकै अफकोर्स सबैलाई थाहा नै छ होइन, नेपालको कन्टेक्स्टमा चाहिँ अब मोडिफिकेसन अलाउड छैन है। अनि अब इन्टरनेसनल कन्टेक्स्ट हेर्ने हो भने चाहिँ अब केही हदसम्म हुन्छ नि मोडिफिकेसन गर्न मिलेको हुन्छ है। अब बेन्चमार्क राखिदिएको हुन्छ सरकारले होइन, त्यही अनुसारले मोडिफिकेसन गर्न मिल्छ होइन। तर नेपालको कन्डिसनमा चाहिँ त्यो मिल्दैन, अहिलेसम्म त्यस्तो लिगल ल आएको छैन होइन। सो अलिकति बचेर गर्नुपर्छ होइन। So if you are modification lover then यो भिडियो चाहिँ एकदम तपाईँलाई हेल्पफुल हुनेछ। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होइन। अब यति भन्दै हामी डाइरेक्ट अब टेकुमा गएर भेट्छ त guys, cheers.
A few moments later.
अहिले चाहिँ हामी टेकु आइपुगेका छौँ है। यसरी यहाँ ड्रिल भइरहेछ।
सो यतातिर ड्रिल गऱ्यो भने चाहिँ बेस बढ्छ क्या बाइकमा हुन्छ नि कस्टम एक्जस्टमा। सो मैले चाहिँ दुईवटा ड्रिल गरेको छु होइन, दुईवटा होल छ, एउटा चाहिँ अलिक ठुलो एउटा चाहिँ सानो खालको। सो यहाँ मेरो अगाडि चाहिँ सिएफ मोटो छ है, 650, अति दामी। यसलाई पनि जस्ट साइलेन्सर मोडिफाई गरेर होइन कस्टम बनाएर डबल यता र अनि अर्को यता पनि निस्किन्छ है, ड्युअल साइलेन्सर होइन। डिपी कुलर चाहिँ हालेको रहेछ, दामी सुनिन्छ ल, सही हो।
डबल हो
अनि मेरो चाहिँ यता हुँदैछ अहिले ग्यास वायरिङबाट भयो। यसरी ट्राई गरेर अब साउन्ड चाहिँ सुनौँ, न्युट्रलमा हाल त।
हाल्नु हाल्नु अझ हल्का हल्का अझै बढाउँ,
अलिकति साउन्ड चाहिँ धेरै नै बेस आएको छ है। सो अझ चित्त बुझेन, अलिकति अझ थप्छु म चाहिँ,
हल्का अझ बढाइदिउँ।
थप्दिनँ दाइ, अझै अलिकति पुगेन,
हल्का सानै भयो, ओरिजिनल जस्तो भयो।
अलिकति बेसमा त बढ्यो है। सही हो,
पेट्रोल चेन्ज क्या।
धेरै ढल्कायो भने पेट्रोल चेन्ज छ नि फेरि। अब धेरै जस्तोले चाहिँ के गर्छ भने यो जुन एक्जस्ट छ नि त्यो चाहिँ निकालेर मजाले गर्छन् होइन, तर मैले चाहिँ त्यो झन्झट नहुने गरी डाइरेक्ट बाइकमै फिटिङ हुने गरी होइन दाइले गरिदिनु भएको छ। सही भन्छ त, लास्ट राम्रो साउन्ड आएको छ अहिले चाहिँ है। त्यो धेरै जस्तोको चाहिँ के हुन्छ भने त्यो ट्यार्र हुन्छ नि, अलिक एकदम नोइजी टाइपको साउन्ड आउँछ है, र ठिक्क ठाउँमा ड्रिल गर्न सक्यो भने चाहिँ एकदम पर्फेक्ट हुन्छ नि, मिठो साउन्ड निस्किन्छ, दामी। सो यो चाहिँ अब तिनवटा प्वाल पारिसकेँ मैले होइन, यता पोख्नु कसरी देखाउने हो, यतानिर अनि यहाँनिर एउटा छ, फोकसै भएन त, यहाँ एउटा यहाँ एउटा, यसलाई ठुलो पारेको छ होइन। सो साउन्ड टेस्ट गरौँ। सो हजुरहरू पनि ग्यास वायरिङ गरेर यसरी बाइकको साउन्ड अलिकति मिठो लाउड बनाउनुहुन्छ भने चाहिँ यहाँ सोरुम छ है त्रिपुरेश्वरमा, Sharma auto workshop, Tripureshwar, Kathmandu.
A few moments later.
भयो है। सो गाइज हामी चाहिँ अहिले ड्रिल गरेर फर्किसक्यौँ होइन, जस सही साउन्ड आइरहेछ यार, दामी, अति सही हुन्छ नि, प्रिमियम टाइपको फिल छ क्या। हजुर यस कम्पनीबाट दिएकोवाला एक्जस्ट साउन्ड हुन्छ नि त्यति मिठो छैन क्या, त्यो बेस पुग्दैन होइन, तर यसमा चाहिँ एकदमै धेरै बेस बढेछ अहिले। सो चेक गर्नु होइन कतिको डिफ्रेन्ट पाउँछ होइन, सही डिफ्रेन्स छ क्या हुन्छ नि। अब अलिकति तर मैले डिफ्रेन्स पाएको चाहिँ होइन, पिकअप अलिकति बढेको जस्तो फिल भइरहेछ है, अलि मजाले हुन्छ नि त्यो एयर मजाले फ्लो हुने भएर हो कि मजाले पिकअप चाहिँ बढेको छ है। साउन्ड चाहिँ अति बबाल यार, दामी फिल भइरहेछ गाइस, दामी। जस धेरै दिनदेखि गर्छु भनेर बसिरहेको थिएँ होइन, फाइनली आज हाम्रो मनिष ब्रो होइन टेकुमा यता बाइक मोडिफाई सेन्टरमा होइन त्यहाँ काम गर्छ होइन, सो उसको हेल्पमा चाहिँ आज म यो त्रिपुरेश्वरमा आएर सब मोडिफाईहरू गरेको छु होइन। Just thank you Manish bro है, यति गरिदिएकोमा। गाइज होइन, यस्तो आफ्टर मार्केट एक्जस्टहरू पनि पाइन्छ है यहाँ, यो पनि हाल्न सकिन्छ। मैले चाहिँ अब डाइरेक्ट आफ्नो ओरिजिनल एक्जस्टमै ड्रिल गरिदिएँ होइन। यस्तो दामी छ यो वाला है। अनि अरू पनि छ नि यहाँ एक्जस्टहरू variety.
A few moments later.
So guys, मैले चाहिँ अब खास मोडिफाई गर्न आएको थिएँ होइन एक्जस्ट चाहिँ। सो एक्जस्टसँगै मैले चाहिँ बाइकको पनि अलिअलि थपिदिएको छु है, यता यता छ नि। अगाडि पनि, अगाडि चाहिँ अलरेडी गरिसकेको थिएँ होइन, अलिअलि थपेको छु हाइलाइटको लागि, यहाँ यहाँ यहाँ। अनि त्यो साउन्ड भइसकेको छ यति। सो यति नै हो होइन, अब चाहिँ लाग्छौँ। ल ब्रो, ल thank you bro. So हामी चाहिँ यो मोडिफाई पार्ट सकेर होइन, अब चाहिँ हामी ब्याक टु होम होइन। सो अब चाहिँ म यसो मिठो साउन्ड सुनाउँछु होइन आफ्टर मोडिफिकेसन। नर्मल्ली होइन यहाँ टेकुमा होइन छोयो कि यति धेरै महँगो छ नि, यति धेरै महँगो छ होइन पैसा। अब मोस्टली सबैलाई थाहा नै हुन्छ होला होइन, लास्ट महँगो लिन्छ यहाँ होइन। सो भाइले चाहिँ अति नै मलाई धेरै नै लाइक हुन्छ नि, फ्री अफ कस्ट जस्तै गरी मिलाएर दिएको छ है। सो thank you Manish भाइ, जस तिमीले जति गरिदियौ एकदम खुसी लाग्यो। डाइरेक्ट हामीले आफ्टर मार्केटको एक्जस्टहरू पनि हाल्न सकिन्छ होइन, तर अब त्यो हाल्दा चाहिँ के हुन्छ भने डाइरेक्ट अब ट्राफिकले देख्छ नि त परैबाट, अनि त्यो हुनाले चाहिँ अब धेरै म्याक्सिमम् हुन्छ नि अब समाउने चान्सेस हुन्छ है। सो अब डाइरेक्ट कस्टम एक्जस्टमै तपाईँले यसरी मोडिफाई गरिदियो भने चाहिँ अब त्यति हत्तपत्त हुन्छ नि समाउन सक्दैन, प्लस थाहा नै हुँदैन है। क्या मजा क्या अब कुदाउँदाखेरि हुन्छ नि। सो आजको भ्लग चाहिँ होइन स्पेसली बाइकर्स र हाम्रो राइडर्स ब्रदरहरूलाई हेल्पफुल हुन्छ भनेर मैले चाहिँ यो बनाएको हो होइन। सो भिडियो मन पराइदिनु भयो होला भन्ने आशा छ होइन। अनि फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होइन। अनि त्यसपछि अब यस्तै गरी माया गर्दै गर्नु होइन। अब छिट्टै हामी 1K family होइन पुऱ्याउनुपर्छ। सो यति भन्दै होइन लास्ट एकचोटि कुदाउँछु, then bye bye भन्छ है त guys. So hope you guys enjoyed my video होइन। अब यति भन्दा होइन हामी अर्को भ्लगमा छिट्टै भेट्नेछौँ होइन। अनि यति भन्दा हामी अर्को भ्लगमा भेटौँला है त गाइज। Cheers,